ल धन्यवाद। के को लाइन बस्नुभएको?
खानाको लागि नि
यहाँ अर्कोजना भ्लगर पनि भेटिसकेँ है मैले, यहाँनिर उहाँ हुनुहुन्छ अर्कोजना भ्लगर। त्यही हुनेवाला सासू है उहाँ चाहिँ, तपाईँहरूकै उहै हो सासू आमा। One and only my favorite. Hi guys, welcome to my new day new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदम सन्चै छु। अहिले चाहिँ म घरमा आएर छु गाइस। नुहाएर मेरो कपाल चाहिँ सुकिसकेको छैन, यस्तो भइरहेछ। अनि किन हो यस्तो टल्किन्छ मेरो अचेल? इग्नोर my background, घरमा यस्तै होला प्लिज। बल्ल दिउँसो भएर अलिक पानी चाहिँ अलिक तातो तातो हुनु खोज्दैछ, तर चिसै छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ माथि रोडदेखि दाउरा झारेर दाउरा थन्क्याएर चोइटा रहेको छ, थन्क्याउनु पर्ने छ। अनि तपाईँहरूकोतिर कतिको जाडो छ हौ? हाम्रोतिर त पानी छुनु पनि सकिँदैन त, त्यति साह्रो जाडो छ, के भन्नु र। इग्नोर my background है। हाम्रो घरमा चाहिँ, हाम्रोतिर चाहिँ लास्टै चिसो बढेको छ क्या। रातितिर चाहिँ सायद 15-16 डिग्री हुन्छ होला। अनि हाम्रो ट्याङ्की त झन् उता माथि माटो मुनि गाडिदिनु भएको छ क्या, अन्त झन् चिसो पानी आउँछ। अघि चाहिँ म भ्लग बनाउँदा बनाउँदा मेरो बहिनीले फोन गरेर उता बोले। अब चाहिँ हामी रेडी हुन आँटेको, बुहारी चाहिँ आइसकेको छ रेडी हुनलाई। अहिले चाहिँ म यस्तो राम्रो प्रिटी भएर यस्तो मेकअप गरेर बिहेमा गएको। यहाँ चाहिँ मम्मी, बुहारी, बहिनी, भदैनी जाँदैछौँ। अनि मेकअप धेरै भइरहेछ मेरो। कुर्ता सुरुवाल लाएर गएको म चाहिँ। यहाँ चाहिँ साडी लाएर जाँदैछन्। यता हेर्दा त देख्न सक्नुहुन्छ, यता हेर न, राम्ररी हेर न। मैले मेकअप गरिदिएको, मम्मी खै यता नि त, ऊ मम्मीलाई मैले मेकअप गरिदिएको, लु हिँड्नु। मेकअप गरिदिँदा गरिदिएर यहाँ आफू लास्टमा चाहिँ
जिरोमा झन् राम्री भएको छ भन।
मेकअप आर्टिस्ट हुनुको बेफाइदा, घरको सबैलाई मेकअप गरिदिनुपर्छ सुरुमै, अनि बेफाइदा हो, जान्ने हुनु हुँदैन त, सबैको मेकअप गरिदिनुपर्छ।
फाइदा हो टेकेर हैरान हुने रहेछ त नि साडी त।
जस्तो छ सल रेड कलरको अनि कुर्ता व्हाइट। मलाई चाहिँ सबैले छोडेर गइसक्यो भन्नु नि कसरी। म चाहिँ दिदीसँग फोनमा बोलेर आएको ढिलो। इयरिङ्स। हाम्रो टिमहरू यहाँ भेला भइसक्नु भइरहेछ। यहाँ यस्तो उकालो हिँड्दा गल्यो हाम्रो घरदेखि चाहिँ ट्याक्कै 5 मिनट जति मासतिर हो बिहे घर चाहिँ। देख्न सक्नुहुन्छ मेरो बुहारीलाई यस्तो राम्रै भएर हेर, मैले मेकअप गरेर चिटिक्कै बनाइदिएको छु।
होइन भन्दिनँ म।
आए घामले मेरो गाला तातेर मर्ने बेला भइसक्यो। उफ, देख्न सक्नुहुन्छ जति बेला हामी चाहिँ गएर
देख्न सक्नुहुन्छ दर्शकबिन,
हामीलाई चाहिँ मासु भात खानु बोलाउनु भएको छ बिहेमा। हामी चाहिँ मासु भात खानु गएको।
यसो भए होइन हौ, एउटै भन्दा नि हरियो।
हे मिस बिन्दु तामाङ,
लु कस्तो सेवारो अदाङबे अदाङबे।
सेवारो भन्नु न। खोइ त हातको हात ल्याऊ।
ए सेवारो कालो न कालो सेवारो गर्दा त आमा
लुइनु निम्बुनी फुपू बधाइनी।
तेरो बिहेमा
मेरो बिहेमा सेवारो गर्दा फेरि हात फलामको लगाउनु नि भइहाल्यो नि।
बनाउँदो रहेछ त नानी।
बनाउँछ होला नि, के खोज्नु, राम्रै आफ्नै भएको हात बनाउनु।
मेरो हात
सुन्नुभयो, मम्मीले हात बनाउने रे मेरो बिहेमा।
बनाउनु नि पर्यो लागेको छ।
मैले भन्नु सुनिरहेको होला।
ढोक्रे पसेको छ हौ।
ये बिहे घर आइपुग्यौँ हामी। बिहे घर जन्तीहरू भर्खर आउनुभएको अब लाज लाग्छ मलाई। यो चाहिँ हो बेघर। यस्तो खतरा डेकोरेट गरिराख्नु भएको छ यहाँ। कस्तो फिल हुँदैछ यार बेमा आएर भन् त, एक दुई शब्द जाओस्।
बिहेमा कस्तो फिल हुनु र, बिहे जस्तो चाहिँ अलिक छैन, नयाँ नयाँ भएर होला,
पार्टीमा आएको जस्तो लाग्दैछ यो
कहाँनिर कुन ठाउँमा आइपुगे जस्तो भइरहेछ,
मेला।
मेला जस्तो भनौँ न। अब चिन्ने भएको भए चाहिँ अलिक हुन्थ्यो होला।
यसले नि मलाई भेट्न आँटेको अरे, मोटाउँदै रहेछ यो पनि। ठिकै छ ल, मलाई मात्रै कति मोटाइछ भन्दैछ। ठिक छ ल साथी।
म घट्ने चाहिँ घट्छु है।
लट्स अफ पिपुल हुनुहुन्छ यहाँ चाहिँ। मम्मीहरू चाहिँ यहाँ हुन्छ, गफ चल्दैछ।
अनि
भाउजू यहाँ हेरिदिनु त, के छ, के को लाइन बस्नुभएको?
खानाको लागि नि तैँले भनेको जस्तै रहेछ त।
भोज हाम्रो बेको भोजमा।
रोस रोस रहेछ त। टन्नै खान्छु भनेको
आप देख सकते हैं इधर इतनी भीड़ है, पैर रखने की भी जगह नहीं है इधर। आप देख सकते हैं इधर।
फुटेको अरे नि त। आप
देख सकते हैं।
ये क्या है, ये क्या है, ये क्या है?
निकाल्दिनँ बोजूलाई त। खाइसक्छु? मान्छे त यत्रो छ त यार, मान्छे त यत्रो छ त, यत्रो खाइसक्छौ?
सक्दिनँ कस्तो नपत्याउनु भएको, खाइसक्छु म।
यहाँ खानु न लु।
लु त्यहाँ खाली एउटा त छ कुर्सी जेठी बढी,
लु बढी दुइटा रहेछ, बढी बढी दुइटा छ।
उहाँ जानु न ऊ माथि दिदी।
मलाई पो झन् टल्लल्ल देखाइदिन्छ भाइ।
यो चाहिँ
हामीले चाहिँ खाएर सकिसक्यौँ, अब जाने हामीले खायौँ,
एक थाल खाइयो यार हामीले त, एक एक थाल। यदि छोडियो पनि माफ गरिदिनु होला।
माफ गरिदिनु होला सरी।
अब यहाँ तलतिर म देखाउन गइरहेको छु, यहाँ तलतिर चाहिँ गोडा धुने कि के भन्नु हुँदो रहेछ, त्यो चाहिँ मलाई त्यति थाहा छैन। अनि खुट्टा धोएँ, खुट्टा धुनु
गोडा हौ गोडा, खुट्टा धोएर पानी खानु पर्यो।
के गर्दै हुन्छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ अब छेलिनु भयो उहाँले। अब यहाँ चाहिँ यस्तो गोडा धुने कार्यक्रम चल्दैछ। यस्तो आएछ। यहाँ चाहिँ खानेकुरा चल्दैछ, खाँदै हुन्छ। यहाँ पनि चाहिँ यस्तो खतरा बाजा बजाएर नाच्दै हुन्छ। उहाँहरू चाहिँ सिन्धुपाल्चोकदेखि आउनुभएको बाजा बजाउने चाहिँ सिन्धुपाल्चोक नै होइन,
सिन्धुपाल्चोक
उहाँ चाहिँ फेमस बाजा बजाउनेहरू हुनुहुन्छ।
सिन्धुलीदेखि आएको
यहाँ चाहिँ नाच्दै हुन्छ सबैजना यस्तै खतरा भइरहेछ।
जा नाच्नु।
अँ जान्छ। यो चाहिँ मेरो दोस्त हो, यसलाई चाहिँ भात खानु लाइन बस्नु अप्ठ्यारो लागेर यहीँ उभिरहेछ भित्तामा भित्तालाई। यहाँ चाहिँ यस्तो मण्डप छ।
लाइन हेर्न अनि लाइन हेर्न एकचोटि।
ओहो यसरी पो लगाइएछ त। फोटो सेसन चल्दैछ यहाँ, फोटो सेसन बोजू मम्मी आन्टीहरूको चाहिँ फोटो हेर्ने। कति धेरैजना भेला हुनुभयो। तपाईँहरूकै हुनेवाला सासू है उहाँ चाहिँ, तपाईँहरूकै उहै हो सासू आमा। यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ। अनि यहाँ चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरू बेहुला बेहुली यहाँ हेर त। अब बेहुला बेहुली देखाइदिउँ भनेको छेकेको छेके गर्यो। बेहुला बेहुली ओहो यस्तो रमाइलो हुँदैछ बेमा चाहिँ। अनि यता चाहिँ यस्तो हुँदैछ। यहाँ अर्कोजना भ्लगर पनि भेटिसकेँ है मैले यहाँनिर, उहाँ हुनुहुन्छ अर्कोजना भ्लगर।
जाडोले।
केटा लैजा, केटा लैजा।
के गरेको अरे इन्दु?
कन्यादान।
देखेको र डाउ बुहारी चाहिँ घर गएको अब, किनभने हामी चाहिँ उता पाहाडमा जाँदा फोटो खिच्नु परेन।
रुको छैन।
ल ल देख्न सक्नुहुन्छ उहाँलाई, उहाँ चाहिँ यस्तो गरेर हिँड्दै हुन्छ। ल अब हामी चाहिँ घर लाग्यौँ साथी हो। बे स्टिल कन्यादान गर्दै हुन्छ अहिले चाहिँ। ल ल धन्यवाद। फुल पाएँ मैले, फुल। अहो यस्तो मजा बिहेमा, यस्तो मजा भयो, रमाइलो भयो। अनि
हजुरआमा चाहिँ रुको रुकै, महातिमी चाहिँ रुनु भएको छैन।
ओहो हेर न, बुझ्नु न बुझ्नु न, हाम्रोतिर चाहिँ यस्तो जाडो बढिरहेछ नि साथी हो, तपाईँहरूलाई के भन्नु र।
हो लक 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 बिचराहरू हिजो त तिनीहरू कान्दै थियो अरे,
हेर त जाडो नि, हात पनि कालो भइसक्यो पो त।
त्यही भएर लाजाले हामी फर्केको।
यस्तो राम्री भएर गएको त अर्थै भएन नि साथी, कसै सोल्टीले हेर्नु भएन भनेर मन पनि नदुखाउनु अरे। उहाँले
मैले भनेको
भन्नुभएको हेरेको थियो होला तर हामीले देखेनौँ अरे क्या, त्यसमै अब सन्तोक मानेर बस्नु भयो। अनि हाम्रो घरदेखि माथिबाट चाहिँ देख्न सक्नुहुन्छ शिवजीको एउटा मन्दिर छ हाम्रोमा,
मन्दिर शिव पार्वती
शिव पार्वतीको मन्दिर छ। अनि त यहाँनिर हाम्रो खसिसक्नु भएको उहाँ चाहिँ हाम्रो यो यहाँको
त्यो निलो टिमलाई
त्यो निलो टिन लगाएको घरको बडा हो हाम्रो। अनि यहाँ चाहिँ हाम्रो पार्क बनाउनु भएको छ।
यहाँ चाहिँ
अनि देख्न सक्नुहुन्छ हिमाल, ओहो यस्तो राम्रो छ।
यहाँ हौ गाई,
हाम्रो घर चाहिँ यहीँ मुनतिर हो।
यो गाई चाहिँ हाम्रो मेमेले बनाउनु भएको।
यो गाई होइन, नन्दीजी हो, तिमी गाई भन्छौ, शिवजीको वाहन नन्दीजी हुनुहुन्छ। अब हामी चाहिँ फोटो खिच्नुपर्ने हुन्छ यहाँ। अन्त हामी पनि जाने घरमा गएर लट्स अफ काम छ साथी। हामी चाहिँ बिहे खाएर आइसक्यौँ ल।
हामी चाहिँ बिहे खाएर आइसक्यौँ होइन।
अनि
अनि लेग पिस थियो यति यति।
देख्न सक्नुहुन्छ हाम्रो गाउँको रोड चाहिँ यस्तो दामी छ, पिच रोड छ।
आउनु सक्नुहुन्छ तपाईँहरू यो पिच रोडमा भिडियो फोटो खिच्नलाई होइन।
अघि बेमा त राम्रै थिएँ, अहिले बेबाट आउँदाखेरि हेर गइसक्यो मेकअप।
स्वर्गको परी घप्लक्कै भुइँमा झरी।
अन्त यो चाहिँ मेरो फुल आउटफिट हो, खुट्टा पनि देखाइदिनुहोस्। मेरो यस्तोवाला चप्पल छ, अनि ब्याग पनि छ।
अरू हराएमा डर छैन,
अन्त यो चाहिँ यो हराइ डर छैन, त्यस्तो छैन मसँग। अन्त यो कुर्ता र यो सल चाहिँ मलाई यस्तो मन परेको, अनि मैले किनेर ल्याएँ बिहेमा। अब चाहिँ हामी घरमा गएर काम गर्नुपर्ने हुन्छ, एकछिन राम्री भएर हिँड्यौँ।
दिनभरि खाएर के गर्नु, अब घरमा गएर खोले दिनु पर्यो, गाई बस्तुलाई नि दिनु पर्यो।
अन्त यस फलो मी अरे क्या।
Follow me.
अनि मेरो राम्रो राम्रो फोटो खिचिदिनु भएको छ साथी हजुर। यस्तो यस्तो गरेको चाहिँ होइन कि, यस्तो गरेको चाहिँ फोटो होइन क्या, यस्तो यस्तो गरेको मात्र छ क्या, यस्तो गरेको मुख मात्र छ क्या फोटोहरू साथीहरू।
मैले त खिचिदिएको होइन।
सेवा र बाई बाई।
अब मेरो बिहेमा
अनि मम्मी आइसक्यो पछाडि, हामी चाहिँ उता माथि फोटो खिचेर आएको नि त। अब हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो घर माथितिर चाहिँ आज ट्र्याक्टर भाँसेर भाँसेर बिहानभरि हेर त रोड यस्तो बनाइदिरहेछ। अनि चाहिँ यहाँ चाहिँ हाम्रो घर, अनि यता चाहिँ सनसेट अलरेडी भइसक्यो। त्यो पर देखेको कालो कालो चाहिँ हिमाल हो, देख्न सक्नुहुन्छ हिमालहरू यस्तो देखिरहेछ होइन। अनि त्यही हो, आज हामी चाहिँ, मैले चाहिँ त्यति धेरै भ्लग गरिनँ किनकि आज हामी बिहेमा मात्र गएको भ्लग बनाएको। अब आउँदैन, राति हुँदो कालो आउँछ फोटो खिच्दिनँ अरे स्टिल। अनि I wanna end my vlog here होइन, जे जस्तै भए पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
निपना दिदीको भ्लग हेरेर सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल ल, thanks for watching guys, keep supporting, don't forget to like, share and subscribe guys. Bye.